जसोतसो जीवन धानिरहेको थियो। तर सबैको भाग्य कहाँ हुन्छ र आफ्नो परिवारसँग जीवनभर बाँच्न।
आमा, बाबा, आमा उठ्नुहोस् न, बाबा उठ्नुहोस् न। बिचरा यति सानै उमेरमा टुङ्गो भए अब कसले हेर्छ होला नि बरै।
अर्को गाउँमा यसको काका छ अरे नि त नि, हेर्छ होला नि।
छोरी, नरुवा अब। दाजु भाउजू गइहाले, म हेर्छु नि तिमीलाई। म पनि तिम्रो बुवा जस्तै त हो नि।
यता आऊ तिमी। आफ्नो छोरा त पाल्न सक्दैन, अर्काको छोरा पाल्ने कुरा गर्छौ?
त्यसो नभन न, सानै छे, मैले हेरिनँ भने कसले हेर्छ र? लिन।
पहाडको खोला नालासँगै रमाउँदै हुर्केकी ममता अब आफ्नो घर छाडेर अर्कै ठाउँ जान बाध्य भइन्। आमा बुवाको निधनपछि सधैँ हाँस्ने रमाउने हँसिली उनी खुलेर बोल्न पनि नसक्ने भइन्।
ममता दिदी,
हजुर बहिनी, केही काम थियो?
मेरो कति धेरै पढ्नु छ, उतै थुप्रेको लुगा धोइदिनु न।
एकछिनमा धोइदिन्छु ल।
ल ल।
छोरी, गृह कार्य गरिस्?
अँ, छैन गरेको।
कति मोबाइल हेर्दैछौ, जा जा गएर पढ। ममते, ओ ममते।
हजुर काकी, गृह कार्य गर्दै थिएँ।
के गर्दैछस्? तँलाई जहिले पढ पढ, घरको काम चाहिँ के तेरो मरेको बाउले गरिदिन्छ?
म सबै काम गरिसकेँ त।
मुख फुकेर नलगे, तेरो आमा होइन नि म। त्यो थुप्रेको लुगा चाहिँ के म धुनु? नखचरे अर्काको पाना पाक्न जाटो मुखभरि रो भन्ने यही रहेछ। आफ्नो छोरीलाई नदी नदिएला पाल्नु परेको छ। यति घरको काम गर्न सक्दिनँ, पोत छोडेर गयो। मर्ने त भए पछि यसलाई नि लानु थियो नि।
घर छाडेर नयाँ ठाउँ र नयाँ वातावरणमा ममतालाई घुलमिल हुन गाह्रो भयो। घरमा उसको पढ्ने वातावरणको सिर्जना हुन सकेन। आमा बुवा गुमाएको पीडा एकातिर र घरमा भोग्नु परेको शारीरिक र मानसिक पीडा अर्कातिर ममताको स्वभावमा पुरै परिवर्तन आयो।
नमस्ते सर। नमस्ते सर।
बस बस, आज मैले तिमीहरूको हिजो लिएको कक्षा परीक्षाको परीक्षाफल ल्याएको छु, ध्यान दिएर सुन्ने। सीता 25मा 23, धेरै राम्रो। सम्झना 25मा 24, 25मा 24, राम्रो। मिना 25मा 21, धेरै राम्रो।
काम थियो।
ममता, 25मा 2, यो पनि अङ्क हो। घरमा पढ्दैन क्या हो? लुगा लाएको हेर, कहिले गृह कार्य गर्नु छैन, यसले त मेरो नाक काट्ने भयो। हात हात, त्यहाँ कुनामा गएर पढ, त्यहाँ कुनामा गएर पढ। सबैजना आज एकैछिन पढ्ने, सबैजना एकैछिन पढ्ने। म आज गलेको छु।
यो ममता त कस्ती छे नि, जहिले फेल हुन्छ, लाज पनि नलागेको नि।
यस्तो केटीको सँग चल्यो भने त म पनि बिग्रिन्छु, नबोलै त्योसँग।
आहा, घन्टी पाएको जाउँ।
आमा सरह काकीले ममताको मर्म बुझ्न सक्नु भएन, न त एउटा शिक्षाले आफ्नो विद्यार्थीको मनस्थिति बुझ्नुभयो। यसरी नै वर्षौँ बित्यो। ममता अब ठुली भइन्, तर आफ्नो पढाइलाई निरन्तरता दिन सकिन। उनको दिनचर्या घरकै काममा बित्दै गयो।
घरमा को हुन्छ होला? ठुलो आमा, बाहिर आउनु न।
हजुरले कसलाई खोज्नु भएको?
म यहाँ ठुलो आमा घरमा हुन्छ?
म यहाँ ठुलो मुवा गाउँतिर जानु भइरहेछ नि। हजुर चाहिँ को हो नि?
म यहाँ ठुलो आमाको दाइको छोरो, सहरबाट आएको।
नमस्ते, आउनुहोस् न।
नमस्ते।
आहा दादा, कतिखेर आउनुभयो? मलाई के ल्याइदिनु भयो?
मैले तिमीलाई यो ब्यागमा ल्याइदिएको छु जामा।
आहा, कति राम्रो।
लु लु, जाऊ जाऊ, लगाऊ।
लिनुहोस् चिया।
जीवन बाबु, कतिखेर आइपुगिस्?
10।
कति वर्षमा आएको छेस्, अब बस है एक दुई दिन यता।
हुन्छ हुन्छ, यता धेरै राम्रो छु कोही छन्।
ल ल, मेरो एउटा काम छ, म गएको है।
हस्।
सबैजना खाना खान आउनु न।
खाना खाना हिँड अब।
हुन्छ।
जीवनलाई अलिक खाना थपे।
तिमीले खाना साह्रै मिठो बनाएको रहेछ, मलाई धेरै रुच्यो।
म चाहिँ लागेको, तिमीहरू चाहिँ के गर्छौ?
म नि बिहेमा गएर थाकेको छु, म नि सुत्न गएको।
दादा, भोलि हामी अर्को पल्लो गाउँ जानुपर्छ ल घुम्न।
हुन्छ।
आहा, बिहान भएछ। दादा, दादा, घुम्न नजाने?
लु जाउँ जाउँ। काकी, ए काकी।
ल ल, चाँडै आइज है, रात नपरोस् तर।
हुन्छ।
ढिलो भयो, काकीले भन्यो, मम्मीले भन्नुभएको थियो ढिलो नजानु, जाउँ जाउँ घर।
ममता, ममता,
हजुर।
बाहिर आऊ। यो फुल मैले तिम्रो लागि ल्याइदिएको, तिम्रो सेवामा लागेर
बिचरी ती सोझी ममता जीवनको कुराले मक्ख हुँदै गई। मायाको कमीले हुर्केकी उनी जीवनले देखाएको थोरै चासो नै उसको लागि ठुलो भयो।
भन्नु छ। तिमीले जति पनि दुःख पाउनु पर्यो अब तिमीले पाउनु पर्दैन। आऊ हिँड मसँग, म तिमीलाई सहर लग्छु। म तिमीलाई जति खुसी दिन सक्छु त्यति खुसी दिन्छु। मान्छे भने मेरो हात थाम। मम्मी बाहिर आउनु न। मम्मी, ए मम्मी, मम्मी, हजुरको बुहारी। यसो नभन्नु न, माया गरेर ल्याएको उनलाई।
विवाहको सम्बन्धमा बाँधिए पनि ममताको जिन्दगीमा धेरै परिवर्तन आएन। सासूको घृणा सहेर पनि ममता जीवनको मायाले खुसी नै थिइन्, तर यो अवस्था पनि धेरै दिन टिकेन।
ममते, ओइ ममते, बाहिर निस्कि। त त त तँ पर घरको राम्रोसँग लागेको छु अरे, तँलाई मेरो मायाले पुगेन? झुट झुट नबोल।
यसरी नै शारीरिक र मानसिक पीडा सहँदै केही महिना बित्यो र ममता अब गर्भवती भइन्।
हेर्नुहोस्, तपाईँ बाउ बन्न लाग्नु भएछ नि।
के त्यो मेरो बच्चा हो कि त्यो नालायकको छोरो?
हजुर, मलाई विश्वास गर्नुहुन्न?
झुट झुट नबोल। मेरो साथीले देखेको छ त त्यो राम्रोसँग लागेको। मेरो साथीले मलाई किन झुट बोल्छ?
दाइ यता आउनुहोस् तपाईँ, भाउजूलाई कति रुवाउन सक्नुभएको हँ?
त्यो हाम्रो मामलामा नबोल, यो हाम्रो मामला हो, तँ यसमा नछिर।
यता आउनुहोस् तपाईँ, भनेकै मान्नुहुन्न कहिले पनि, यता आउनुहोस्।
शारीरिक पीडाको कारणले गर्दाखेरि ममताले आफ्नो निर्दोष बच्चा गुमाइन्। एउटा महिलाको लागि आफ्नो बच्चा गुमाउनु जस्तो दुःख कहिले हुँदैन र त्यो पीडा ममताले भोग्नु पर्यो।
छन् जसले आफ्नो ज्यान गुमाएका छन्। ममता हाम्रो साथी, छिमेकी, आफन्त वा आफ्नै परिवार पनि हुन सक्छ। यो हाम्रो कर्तव्य हो कि कोही पनि नारी अर्को ममता हुन नपरोस्। त्यसैले आफ्नो छोरीलाई शिक्षित, स्वावलम्बी, आफ्नो अधिकारको लागि लड्ने र शारीरिक हिंसा विरुद्ध आवाज उठाउन सक्ने बनाउनुहोस्। र अन्त्यमा तपाईँ कुनै पनि ममतालाई चिन्नुहुन्छ भने उसलाई हिम्मत नहार्न र आफ्नो लागि बाँच्नको लागि प्रोत्साहन गर्नुहोस्। धन्यवाद।